सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 53% रोपाई सम्बन्धी प्रसङ्गबाट। देशभर अहिलेसम्म 53% धान रोपाई भएको छ। मौसमका हिसाबले नेपालमा धान रोपाईका लागि उपयुक्त असार महिना सकिन लाग्दा यस वर्ष 53% मात्र रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। प्रदेशसँगको समन्वयमा कृषि विभागले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार गएको वर्ष यसभन्दा यस वर्ष 12% कम रोपाई भएको छ। गएको वर्ष असार अन्तिमसम्ममा 65% रोपाई भएको थियो। देशभर 13,57,000 हेक्टरसम्ममा अहिलेसम्ममा 7,18,000 हेक्टरमा रोपाई भएको छ। पोहोरको तुलनामा यस वर्ष कम रोपाई हुनुमा मनसुन र पशु चौपायामा फैलिएको लम्पी स्किन रोगको मुख्य प्रभाव रहेको कृषि मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। साउनको दोस्रो सातासम्ममा 90% सम्म रोपाई हुने मन्त्रालयको अनुमान छ। यस वर्ष मध्य प्रदेश, लुम्बिनी र गण्डकी प्रदेशमा मनसुन सुरु हुन ढिलो भएको थियो। यस वर्ष मनसुनमा पानी कम पर्ने यसअघि नै पूर्वानुमान गरिएको थियो। सिँचाइको भरपर्दो सुविधा नभएको क्षेत्रमा आकाशे पानीको भरमा धान रोपाई गर्नुपर्ने बाध्यता छ। यस्तै जनशक्तिको अभाव र लागत महँगो हुँदा पनि किसान समस्यामा छन्। विशेष अदालतले मालपोत कार्यालय धनुषाका तात्कालीन निमित्त प्रमुख मालपोत अधिकृत सुनिल कुमार झालाई भ्रष्टाचारी ठहर गरेको छ। 2028 चैत 2078मा उनलाई जनकपुरको भानु चोकमा अख्तियारको टोलीले सेवाग्राहीबाट लिइरहेको 5 लाख घुससहित पक्राउ गरेको थियो। विशेष अदालतका न्यायाधीश श्रीकान्त पौडेल र खुसी प्रसाद थारूको इजलासले झालाई शुक्रबार दोषी ठहर गरेको हो। उनको सजाय निर्धारण हुन भने बाँकी रहेको छ। अख्तियारले झा विरुद्ध 16 वैशाख 2079मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्दोष नफस्ने दोषीलाई नियन्त्रणमा लिई आफूले निर्देशन दिएको बताउनु भएको छ। शनिबार प्रेस सेन्टरले भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले विभिन्न प्रकरणमा भइरहेको अनुसन्धानमा कुनै पनि हस्तक्षेप नहुने बताउनुभयो। तथ्य प्रमाणका आधारमा दोषीलाई पक्राउ गरी थप अनुसन्धान गर्ने कार्यमा आफूले कुनै बाधा नगर्ने बताउनुभयो। तथ्य प्रमाणका आधारमा कारवाही प्रक्रिया अघि बढेको बताउँदै गृहमन्त्री श्रेष्ठले यसमा प्रहरीलाई कुनै दबाव नदिएको दावी गर्नुभयो। गृहमन्त्री श्रेष्ठले कसैले कोही मान्छे पक्राउ परोस् भन्न चाहेर नभई तथ्य प्रमाणका आधारमा पक्राउ गरिएको जानकारी दिनुभयो।
छलफल गरिराखेका छौँ। मलाई लाग्छ हामी त्यही विधेयकलाई छिटै पारित गर्ने बिन्दुमा पुग्छौँ। उहाँहरूले मतलब संसद अवरुद्ध भएको कारणले गर्दाखेरि त्यसै दिन पारित गर्ने योजना लागू हुन सकेन। त्यस कारणले अवरोध जुन उद्देश्यले गर्नुभएको थियो, जुन माग राखेर दाबी राखेर गर्नुभएको थियो, त्यो पनि पुरा भएन। त्यस अब हाउस खुला भएको छ। हामी आशा गर्छौँ यो हाउस अवरुद्धताका कारणले जो विधेयक त्यो दिन प्रस्तुत भई पारित हुन सकेको थिएन, अब अगाडि बढ्छ भन्ने छ। तर केही प्रक्रियागत कुरा पनि उहाँहरूले नै उठाउनु भएको कारणले सबै प्रतिपक्षका साथीहरूसँग, पार्टीहरूसँग छलफल गर्नैकै निम्ति यो चाहिँ समय लिएको हो। हामीले आफ्नो तर्फबाट अपिल गरिसकेका छौँ छिटोभन्दा छिटो यो विधेयकलाई पारित गरियोस् भनेर। र त्यसमा हाउसमा बोल्दाखेरि चाहिँ प्रतिपक्षका साथीहरूले पनि त्यो विधेयक हामी पारित गर्ने पक्षमै छौँ भनेर बोल्नु भएको छ। तर फेरि यो विधेयकलाई यही रूपमा लैजानु मिल्दैन कि भन्ने खालको चर्चा परिचर्चा पनि उहाँहरूभित्रबाट आउन थालेको छ। त्यसैले गर्दाखेरि हाम्रो विशेष अनुरोध के हो भने यस्तो संवेदनशील मुद्दामा हामीले चाहिँ छिटोभन्दा छिटो विधेयक पारित गर्नुपर्छ। कानुनी ग्याप लामो समयसम्म राख्नु उपयुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग सल्लाह गरेर नै अब हाउस खोल्दा यो पारित गर्ने प्रक्रिया अगाडि बढोस् भन्ने हामी चाहन्छौँ।
सत्तारूढ पार्टीभित्रै समस्या छ, उहाँहरूले चाहिँ यो चाहिँ विधेयक चाहिँ ठिक छैन, यसमा चाहिँ यो चाहिँ मिल्दैन भनेर भनिरहनु भएको छ भन्ने कुरा पनि आइरहेको छ।
होइन, विभिन्न ढङ्गको विचार हुनु, सुझाव राख्नु एउटा कुरा हो, तर यसलाई पारित गर्ने बारेमा सत्तारूढ पार्टीभित्रमा कुनै पनि मतभेद छैन। ठुलो माछा सानो माछा भन्ने कुरा त्यो हाम्रो अनुसन्धानका आधारमा निर्धारित हुन्छ। हामी अनुसन्धान गर्छौँ र त्यसको आधारमा जे तथ्य र प्रमाणहरूले देखाउँछ त्यसको आधारमा अभियोजनको प्रक्रिया अगाडि बढ्छ। फल्नालाई नल्याउ भन्ने कुरा हामी गर्दैनौँ। बाबुरामजीसँग हामीले एउटै चुनाव चिन्हमा चुनाव लडिसकेको कारणले मोर्चामा उहाँलाई ल्याउनु पर्छ, ल्याउनु हाम्रो नैतिक दायित्व पनि हो भनेर हामीले भनेका हौँ। तर मोर्चाहरूमा कुनै एउटा पार्टीको मात्रै
अनुसन्धानका क्रममा ढिलो चाँडो हुन सक्ने बताउँदै उहाँले सरकार सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा इमान्दार रहेकोले दोषी कारवाहीको दायरामा आउने तर्क गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित, मर्यादित, अनुशासित हुन आग्रह गर्नुभएको छ। बुढानीकण्ठ नगरपालिकामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको नगर भेलामा सभापति लामिछानेले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आह्वान गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गर्नुभयो। उहाँले हामी गाली र आलोचना ग्रहण गर्न तयार रहेको र सप्रिय र सचिन यसरी नै हो, तर मर्यादित र अनुशासित भएर टिप्पणी गरिदिनुहोस् उहाँको आग्रह थियो। सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेताका व्यक्तिको गलत व्याख्या नगर्न सञ्चारकर्मीसँग आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी अन्य राजनीतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उहाँले जनताको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
रिपोर्टिङ गरेको कुरा हो। कयौँ ठाउँमा ज्यानको बाजी लगाएर म रातारात रिपोर्टिङ गर्न पुगेको भिडियो अहिले पनि त्यहीँ छ, त्यही आर्काइभमा छ, जो कोहीले चाहेर पनि हेर्न सक्छ। कयौँ त्यस्ता सैतानी ब्याजको पासोमा मान्छेलाई ठग्ने त्यस्ता ठगहरूलाई जेलसम्म पुर्याएको रिपोर्ट त्यहीँ अझै पनि त्यो आर्काइभमा छ होला। त्यस्तो अभियानमा लागेको म र हामी यत्रा साथीहरू संलग्न भएको पार्टी काहीँ मिटर ब्याजीको विपक्षमा उभिन सक्ला? यो कल्पना पनि गर्न सक्दैनौँ हामी। त्यसकारणले भनेका छौँ हामीले, सरकारले यो दोष लगाउने काम बन्द गरोस्, अन्य कसैले पनि दोष नलगाओस्। मिटर ब्याजी पीडितहरूका लागि चाहिने विधेयक सरकारले ल्याउँदैन भने संसद चल्दैन भनेर हामीले भनेका हौँ। संसद जनताको मुद्दामा बन्द हुन्छ, जनताको मुद्दा बोल्ने ठाउँ हो त्यो। कयौँ कानुनहरू बनाउनु पर्ने भएको छ, मानिसहरू अलपत्र परेका छन्। यही बुढानीलकण्ठमा कयौँ मानिसहरू सहकारी पीडित भएका छन्। कसैले भन्नेलाई यसले सहकारीको पक्षमा बोलेन, सहकारी पीडितको पक्षमा बोलेन भन्नुहोला। फेरि पनि म हिजो गरेका काममा गएर हेर्नुहोला, कयौँ सहकारीबाट पीडित भएका नागरिकको पक्षमा कसरी उभिएको छु, गएर त्यहीँ गएर हेरे हुन्छ। आज पनि भन्न चाहन्छु, यसलाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ। सरकारले यो सहकारीबाट पीडित भएका मानिसहरूको आवाज सुन्न जरुरी छ। मैले सदनमा पटक पटक भनेको छु कि अहिले पनि माइतीघरमा ती कयौँ महिला दिदीबहिनीहरू जसले सामान्य बाटोमा बसेर काँक्रो बेचेर, मकै बेचेर जम्मा गरेको, थैलीमा जम्मा गरेको पैसा सहकारीमा लगेर राखिएको छ र तिनले ठगेर कयौँ मान्छेहरू बेपत्ता भएर बसेका छन्। त्यही सहभागी भएर सरकारभित्रै गठबन्धनभित्र सहभागी भएर आवश्यक पर्ने जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने, त्यसको विरोधी बन्ने, अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी, जनताका मुद्दाको विरोधी भन्ने, जसले पायो उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमा पहिलो पटक हो। किनकि अब रासोपा पनि आइसकेको छ, यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ। सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ, सायद चोरी रोकिने क्रम बोल्यो कि पोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ। यो पनि अन्त्य हुन्छ होला। यो जुन माछाले आँ गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन्, आँ नगरिकन बस्यो भने त जालमा परिँदैन पनि होला। तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ।
सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरु गरेको छ। फाइल खोल्न काम सरकार र सत्ता टिकाउन खेल मात्र नबनोस् भन्दै सभापति लामिछानेले भन्नुभयो, हरेक कालखण्डमा भएका भ्रष्टाचार मुद्दा सक्न सरकार तयार भए राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेस संसदीय दलको नेता परिवर्तनमा आफ्नो प्रयास निरन्तर रहने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले पार्टीका साथीहरूको साथ र संख्या पुगेको अवस्थामा संसदीय दलका नेता परिवर्तनका लागि सार्थक प्रयास हुने प्रश्न पार्नुभयो।
हाम्रो सम्पूर्ण ध्यान यो बैठक
उहाँले पार्टीको विधानले संसदीय दलको नेता परिवर्तन गर्न स्थान दिएको र पार्टीभित्र पटक पटक प्रयोग हुनका साथै नेता परिवर्तन भएको उदाहरण रहेको विचार व्यक्त गर्नुभयो। देशको आवश्यकता अनुसार आजको दिनमा आफू दलको नेता भएमा पार्टीलाई राम्रोसँग सञ्चालन गर्ने महामन्त्री थापाको भनाइ थियो। कोशी सरकार निर्माणका सम्बन्धमा सर्वोच्च अदालतको आदेशलाई पार्टीले स्वीकार गर्ने उहाँले बताउनुभयो।
महाधिवेशनको मिति तय गर्छौँ। पार्टीको नीति महाधिवेशनले धेरै कुराहरूमा छलफल पनि गर्छ र केही कुराहरूमा पार्टीले लिइरहेको कतिपय नीतिहरूका सन्दर्भमा त्यसलाई ब्रेक पनि लगाउनु पर्छ। खास गरिकन यो निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने जुन राजनीतिक संस्कृति नेपालमा प्रारम्भ भयो र त्यसले सिङ्गो नेपालको राजनीतिलाई जसरी गाँज्यो कि दलहरू स्वतन्त्र ढङ्गले सोच्न पनि नसक्ने जस्तो अवस्था जुन बन्न थालेको छ, काङ्ग्रेसको नीति महाधिवेशनले त्यसलाई ब्रेक लगाउनुपर्छ। कतिपय कुराहरूको नयाँ बाटो खोज्नुपर्नेछ, कतिपय लिइरहेको नीतिहरूलाई रोक लगाउनु पर्नेछ। त्यसैले अहिलेको हाम्रो ध्यान भनेको हामी पार्टीको बैठक गर्ने र बैठकबाट नीति महाधिवेशन सकेसम्म भदौको मसान्तभित्र नीति महाधिवेशन गर्ने गरी मिति तय गर्ने र त्यो नीति महाधिवेशनलाई त्यसको पार्टीको हितमा सर्वोत्तम उपयोग गर्ने अहिलेको लागि चाहिँ हाम्रो ध्यान दृष्टि त्यसमा रह्यो। हाम्रो पार्टीको संसदीय दलको विधानले संसदीय दलको नेता आवश्यकता भयो र त्यसका निम्ति उपयुक्त सङ्ख्या भयो भने त्यसलाई परिवर्तन गर्ने ठाउँ विधानले दिएको छ र यसको पटक पटक नेपाली कङ्ग्रेस पार्टीभित्र प्रयोग पनि भएको छ। कुनै बेला नेपाली कङ्ग्रेसको संसदीय दलको नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री राजीनामा दिइसक्नु भए पछाडि त्यो बेलामा सङ्ख्या पुऱ्याएर तत्कालीन नेता अहिलेको पार्टी सभापति शेरबहादुर देउवाले संसदीय दलको नेता परिवर्तन गर्नका निम्ति प्रयास गर्नुभएको र परिवर्तन गर्न सक्नु पनि भएको म त्यो क्षण स्मरण गर्छु। त्यसै काङ्ग्रेसभित्र आवश्यकता अनुसार संसदीय दलको आवश्यकता भयो र सङ्ख्या पुग्यो भने संसदीय दलको नेता बदलेको इतिहास छ, बदलेको पनि त्यो छ। र म त संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको, संसदीय दलको नेता म हुनुपर्छ भन्ने ठानेरै प्रतिस्पर्धा गरेको, मैले ठानेको कुराले सबै साथीहरूले ठान्नु भएन भने सङ्ख्या पुगेन। मेरो त निरन्तर यसमा कोसिस रहि नै रहेको छ नि। म त अलिकति सङ्ख्या पुग्यो साथीहरूले यो बेला म अहिले पनि के ठान्छु भने नेपाली कङ्ग्रेसको संसदीय दलको नेता म यो बेलामा चाहिँ आजको दिनमा देशको आवश्यकताको आधारमा म नेपाली कङ्ग्रेसको संसदीय दललाई राम्रोसँग हाँक्न सक्छु र सबैभन्दा राम्रोसँग हाँक्न सक्छु भन्ने ठान्दछु। त्यस कारणले गर्दाखेरि मैले त्यसका निम्ति प्रयास गर्ने कुरा स्वाभाविक हो, तर फेरि मैले गर्ने प्रयासमा साथीहरू यो निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने।
केन्द्रीय समितिको बैठक नबसेका कारण कोशी सरकार गठनका सम्बन्धमा खुल्ला छलफल गर्न नसकिएको उल्लेख गर्दै उहाँले यसबारे राष्ट्रिय राजनीतिका थुप्रै विषय प्रभावमा परेको धारणा राख्नुभयो। महामन्त्री थापाले केन्द्रीय समितिको बैठकले नीति महाधिवेशनको मिति तय गर्नका साथै नीति अधिवेशनले निर्वाचन राजनीतिक दलहरूबीच गठबन्धन गर्ने राजनीतिक संस्कृतिको अन्त्य गर्नका साथै नयाँ बाटो खोज्ने बताउनुभयो। वर्तमान गठबन्धन सरकार परिवर्तन नहुने जिकिर गर्दै उहाँले सरकारले जनताप्रति दत्तचित्त भई कार्य गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमाले विपक्षमा रहे पनि सदैव जनताको हितमा केन्द्रित रहेको बताउनु भएको छ। एमालेको काठमाडौँ महानगर कमिटिले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा उहाँले जनताको स्वार्थभन्दा माथि कोही नभएकोले एमाले त्यसबाहेक अरू केही नदेख्ने उल्लेख गर्नुभयो। एमाले जननेता मदन भण्डारीको 72औं जन्मजयन्तीका अवसरमा सप्ताहव्यापी कार्यक्रममा आयोजना गरे अनुसार काठमाडौँको महानगर कमिटीले कालीमाटीको टङ्केश्वर क्षेत्रको विष्णुमती करिडोर क्षेत्रमा टेकुमा वृक्षारोपण कार्यक्रमको आयोजना गरेको हो। उपाध्यक्ष पोखरेलले भण्डारीले देश बनाउने सपना देखेको भन्दै एमालेका कार्यकर्ता र नेतालाई पनि सपना देख्न सिकाएको प्रश्न पार्नुभयो।
यही सिलसिलामा काठमाडौँ महानगर कमिटीको तर्फबाट महानगर अन्तर्गतका विभिन्न वडाहरूमा, विभिन्न टोलहरूमा यस किसिमका कार्यक्रमहरू भएका छन्। त्यही कार्यक्रमको सिलसिलामा यो काठमाडौँ महानगरपालिका वडा नम्बर 13 यो टङ्केश्वरी भन्ने यो ठाउँमा पनि वृक्षारोपण गर्ने र उहाँको जन्मजयन्ती मनाउने काम गरेको हो। यहाँ विभिन्न ठाउँमा रोपिएको छ नि। यहाँ अब साथीहरूले तयारी गर्नुभएको छ। यो खाली ठाउँमा पुरा गर्ने हिसाबले यो कुनै पनि खाली ठाउँ बाँकी रहँदैन यहाँको, ती सबै ठाउँमा रोपिन्छ।
कार्यक्रममा प्रतिनिधि सभा सदस्य कृष्ण गोपाल श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्या सुन्दर शाक्य, पूर्व प्रदेश मन्त्री रामेश्वर फुयाल, एमाले काठमाडौँ इन्चार्ज आनन्द पोखरेल, जिल्ला अध्यक्ष दीपक निरौला, जिल्ला सचिव राजेश शाक्य लगायतको उपस्थिति थियो। एमाले महानगर कमिटी अध्यक्ष निर्मल देउला र महानगर 13 का वार्ड अध्यक्ष ध्रुव नारायण मानन्दरले बिरुवा रोप्ने काम सबैको जीवन र स्वास्थ्यसँग जोडिएको विषय भएको बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकलाई सुशासनतर्फ अघि बढाउन एकपछि अर्को भ्रष्टाचारको फाइल खोल्दै जाने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले विगतदेखि नै भ्रष्टाचारका कारण मुलुक अघि बढ्न नसकेको भन्दै अब मुलुकलाई सुशासनतर्फ अघि बढाउन एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दै जाने बताउनुभयो। उहाँले यसअघि भ्रष्टाचारका मुद्दामा अनुसन्धान अघि बढाउँदा दलहरूकै नेता मुछिएपछि अनुसन्धान नै रोकिने गरेकोले अब भने भ्रष्टाचारका फाइल खोल्दा कसैको अनुहार नहेर्ने प्रश्न पार्नुभयो। अहिले अनुसन्धान अघि बढाएका फाइलहरू यसअघि जस्तो बीचमै बन्द नहुने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारीहरू मिलेर हटाउन खोजेपछि त्यसको सामना गर्न तयार रहेको बताउनुभयो। मन्त्री गुरुङले आफ्नो अनुहारमा दाग बोकेर ऐना पोछ्ने प्रवृत्तिले राजनीतिमा समस्या बढेको भन्दै अनुहारको दाग पोछ्ने काम मात्र भए पनि नेपालको राजनीति सुध्रिने बताउनुभयो।
33-34 वर्ष त हामीले व्यतीत गरिसक्यौँ नि। 33-34 वर्षको बिचमा हामीले के गर्यौँ? एकपल्ट आफ्नो अनुहार आफैतिर फर्केर ऐनामा हेर्ने हो कि, अनि आफ्नै अनुहारमा 33-34 वर्षको बिचमा हाम्रै अनुहारमा लागेका दागहरूलाई ऐनामा देखेपछि ऐना पुछ्ने कोसिस नगरौँ, आफ्नो अनुहारको दाग पुछ्ने मात्रै कोसिस गऱ्यौँ भने नेपाली राजनीति सुध्रिन्छ। मैले देखेको यहीँनिर हो। हाम्रो डिफ्याक्टो नेताहरू सबैले बुझ्न आवश्यक छ, सबै दलका नेताहरूले बुझ्न आवश्यक छ। जुन जुन दलले, जुन जुन राजनीतिक पार्टीहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालबाटै मुलुकलाई रूपान्तरण गर्न सकिन्छ भनेर लागेका छौँ नि, तिनै सबै दलका नेताहरूले बुझ्न आवश्यक छ कि पहिला आफू रूपान्तरित भयो भने लहरो तान्दा पहरो थर्किने भने जस्तो हुन् नि। अनि त्यसपछि फेरि फेरि कहीँ कतैबाट नेपथ्यबाट आवाज आउँछ, कट भन्ने आवाज आउँछ अनि काटिन्छ। अनि कहाँबाट मुलुक बन्छ भने त्यो कट भन्ने शब्द आउनु भएन।
उहाँले राजनीतिमा लागेका व्यक्तिहरूले जनताको निराशालाई आशामा बदल्न सक्नुपर्ने भन्दै बदल्न नसके राजनीति छाड्न तयार हुनुपर्ने धारणा राख्नुभयो। नेपालबाट पहिलो पटक पशु आहार हाइलेज चीन निर्यात गरिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ नेपालका लागि चिनिया राजदूत जेन साङ तथा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले संयुक्त रूपमा पशु आहार हाइलेज निर्यातको शुभारम्भ गर्नुभएको हो। कार्यक्रमको उद्घाटन गर्दै नेपाल सरकारका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले चितवनको भरतपुर 5 प्रेम बस्तीमा उद्योग रहेको नेपाल होराइजन इन्टरनेसनल उत्पादन गरेको पशु आहार आजदेखि चीन निर्यात सुरु गरिएको हो। 10वटा गाडीमा 80 टन हाइलेज चीन निर्यात गरिएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत जाङले बताउनुभयो। कम्पनीले प्रति वर्ष 10 लाख टन हाइलेज उत्पादन गरी चीन निर्यात गर्ने तयारी गरिरहेको भन्दै उहाँले हाल कम्पनीले 3000 टन हाइलेज उत्पादन गरेको बताउनुभयो। म्याग्दीसँग सिमाना जोडिएको बागलुङको ताराखोला गाउँपालिकाका बासिन्दाका लागि आलु खेती प्रमुख आम्दानीको स्रोत बनेको छ। म्याग्दीको मालिका र मङ्गला गाउँपालिकाको सिमानामा रहेको ताराखोला गाउँपालिकाको 4 र 5 नम्बर वाडाका बासिन्दाले आलु खेतीलाई प्रमुख आम्दानीको माध्यम बनाएका हुन्। सामुद्रिक सतहदेखि करिब 1800 मिटर उचाइमा रहेको ताराखोलाका कृषकलाई बारीमा फलेको आलु भित्र्याउन, भण्डारण गर्न र बजार पठाउने चटारो छ। सडक यातायातको सुविधा भएपछि ताराखोलामा उत्पादन भएको आलु बागलुङ, म्याग्दी, पोखरा र काठमाडौँमा पुग्न थालेको हो। आलु निकासी हुन थालेपछि स्थानीयवासी खेती विस्तार गरेका छन्। पाहुनालाई आलु खुवाउनेदेखि कोसेली पठाउने गर्छन्। व्यक्तिगत जमिनका साथै ताराखोला बहुउद्देशीय सहकारी संस्था मार्फत आलु खेती गरिएको छ।
अगाडिको वर्षदेखि नै हामीले आलु खेतीको एउटा आलुलाई चाहिँ जोन क्षेत्र बनाएर चाहिँ खेती गरेका थियौँ। त्यसको सन्दर्भमा यो समग्र ताराखोला जोनमा पर्छ, आलु जोनमा पर्छ। त्यो सँगसँगै अहिले चाहिँ यो विशेष त यो आलु अहिले ताराखोला बहुउद्देश्य सहकारी संस्था मार्फत ताराखोला गाउँपालिकाले आफै पनि हुइम लिएर यो कार्यक्रम सञ्चालन गरेर यो आलु उत्पादन गरेको हो।
सहकारी विशुद्ध उत्पादन क्षेत्रमा काम गर्ने हो। वित्तीय कारोबार हामी कम गर्छौँ। यसले चाहिँ जनताको दैनिकी जीवनस्तर उठाउने कुरा र आर्थिक सम्पन्नतातिर लैजाने काम हामी सहकारी अहिले उत्पादन क्षेत्रमा कृषि गरेका छौँ।
गत वर्ष 7,12,568 किलो आलु उत्पादन भएको ताराखोलामा गाउँपालिकाको कृषि शाखाको तथ्याङ्क छ। मौसम अनुकूल र रोग किराको समस्या नभएकोले यो वर्ष उत्पादन बढेको कृषकले बताएका छन्। ताराखोलाको आलु प्रति किलो 40 र एक पाथीको 200 बिक्री हुने गरेको छ। ताराखोला गाउँपालिकाले आलु खेती विस्तारका लागि जोन कार्यक्रम सञ्चालन, आलु भण्डारण स्थल निर्माण, सहकारी मार्फत सामूहिक आलु खेती गर्न अनुदान र बजारीकरणमा सहयोग गरेको अध्यक्ष धनबहादुर विकले बताउनुभयो। अब आर्थिक समाचार। विकास बैंकहरूले ब्याजदर नियन्त्रण गर्ने भएको छ। आउँदो साउनमा विकास बैंकहरूले ब्याजदर कम गरे पनि ब्याजदर निर्धारण गर्नका लागि खुला नछोड्ने निर्णय गरेको छ। विकास बैंक एसोसिएसनका अध्यक्ष तथा साङ्ग्रिला डेभलपमेन्ट बैंक प्रमुख कार्यकारी अधिकृत सुयोग्य श्रेष्ठका अनुसार बजारमा निक्षेपको मागभन्दा आपूर्ति बढी रहेकोले साउनदेखि विकास बैंकहरूमा पनि ब्याजदर घट्नेछ। उहाँले अहिलेको बजारको अवस्थालाई मध्यनजर गर्दै विकास बैंकहरूले पनि ब्याजदरलाई छाडा भनेर मनपरी गर्न नदिने तर आम ग्राहकलाई सहुलियत दिनका लागि ब्याजदर कम गरेर जाने सबै विकास बैंकहरू सहमत भएका छन्। यता वाणिज्य बैंकहरूले भने साउनदेखि ब्याजदर निर्धारणमा कार्टेलिङ गर्ने निर्णय गरेका छन्। वाणिज्य बैंकहरूको संस्था नेपाल बैंकर्स सङ्घले लामो समयदेखिको कार्टेलिङ खारिज गर्दै निक्षेपको ब्याजदर तोक्ने जिम्मा सम्बन्धित बैंकहरूलाई छाडेको छ। विकास बैंक सङ्घले आगामी साउन 1 गतेबाट लागू हुने निक्षेपको ब्याजदरका बारेमा छलफल गर्न शुक्रबार सदस्य बैंकहरूका बैठक डाकेको हो र उक्त बैठकले साउनदेखि नै लागू हुने गरी ब्याजदर घटाउने निर्णय गरेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार सङ्घले राष्ट्रिय स्तर र क्षेत्रीय स्तरका लागि दुई फरक ब्याजदर तय गरेको छ। अहिले राष्ट्रिय स्तरको विकास बैंकहरूले एक वर्ष मुद्दतीमा 10.6% र क्षेत्रीय स्तरकाले 1.85% ब्याजदर पाइरहेका छन्। साउन 1बाट राष्ट्रिय स्तरको विकास बैंकले 0.50% बिन्दुले ब्याज घटाउने सहमत भएको छ। त्यस्तै क्षेत्रीय स्तरको ब्याज राष्ट्रिय स्तरभन्दा 0.25% बिन्दुले बढी हुनेछ। यसो हुँदा क्षेत्रीय स्तरको संस्थाले 10.35% ब्याज दर प्रकाशित गर्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनले भारतलाई सीमा विवाद समाधानका लागि सहमतिमा आउन आह्वान गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको विदेश मामिला आयोगको कार्यालयका निर्देशक वाङ यीले भारतका विदेश मन्त्री सुब्रमण्यम जयशंकरसँग भएको भेटमा सीमा विवाद सुल्झाउनका लागि सहमतिमा आउन आग्रह गर्नुभएको एएफपीले जनाएको छ। वरीयतामा चिनिया विदेश मन्त्री भन्दा माथि रहनुभएका चीनका उच्च कूटनीतिज्ञ वाङले दुई पक्षले एकअर्कालाई शङ्का गर्नुको सट्टा एकअर्कालाई समर्थन गर्नुपर्नेमा जोड दिनुभएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। भारत र चीनबीचको सम्बन्ध पछिल्लो समय सिमानालाई लिएर बिग्रिएको छ। भिसा विवादमा दुई पक्षले एक अर्काका सबैजसो पत्रकारहरूलाई निष्कासन गरेका छन्। लद्दाख क्षेत्र सहित अरुणाचल र कश्मीरमा समेत दुई देशबीच सीमा विवाद रहेको छ। चिसो सम्बन्धका बावजुद चीन भारतको दोस्रो ठूलो व्यापार साझेदार हो। संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफले अफगानिस्तानका 2,70,000 भन्दा धेरै कुपोषित बालबालिकाको उपचार गरेको दावी गरेको छ। बितेका 5 महिनामा कुपोषणको शिकार भएका 2,73,000 बालबालिकाको उपचार भएको युनिसेफले जनाएको छ। अफगानिस्तानमा तालिबानले शासन सम्हालेपछि गरिबीमा वृद्धि भएको र यसले बालबालिकामा पनि कुपोषणको शिकार भएको सहायता निकायलाई बताउँदै आएका छन्। तालिबानले मानवीय सहायता संगठनहरूमाथि प्रतिबन्ध लगाएको छ। अफगानिस्तानका लागि युनिसेफका प्रतिनिधि फ्रान इक्वेजाले यो वर्ष झन्डै 23 लाख अफगानी बालबालिकाले कुपोषणको सामना गर्नुपर्ने चेतावनी दिनुभएको समाचार संस्था एएनआईले जनाएको छ। उनीहरूलाई खाद्यान्न पोषिला खाद्य पदार्थ उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायले सघाउनु पर्ने तथा तालिबान सरकारको सहायता निकायलाई शङ्काको दृष्टिले हेर्न नहुनेमा पनि मानवीय सहायता निकायको जोड छ। अब खेलकुद समाचार। सातौं प्रधानमन्त्री कप एनभीए भलिबल क्लब लिगको पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कवर हल त्रिपुरेश्वरमा भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै हेल्प नेपाल च्याम्पियन बनेको हो। पहिलो सेट हेल्प नेपालले जितेकोमा दोस्रो सेट भने फराकिलो अन्तरले गुमायो, तर तेस्रो सेट जित्दै हेल्प नेपाल च्याम्पियन बन्यो। हेल्प नेपालको जितमा पाकिस्तानी खेलाडी मजाहर अली नायक बने। यस्तै महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको हो। Usha Bhandari player of the match घोषित भइन्। लिग चरणमा पुलिसले सबै खेल जितेर फाइनल पुगेको थियो। पुरुषतर्फको उपाधि विजेता हेल्प नेपाल र महिलातर्फ नेपाल पुलिस क्लबले 6 लाख रुपियाँको दरले पुरस्कार पाएका छन्। पुरुषतर्फको उपविजेता पुलिस क्लब र महिलातर्फको उपविजेता एपीएफले समान 3-3 लाख रुपियाँको दरले पुरस्कार पाए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।